नुवाकोट साततले दरबार क्षेत्रमा अवस्थित भैरवदेवी मन्दिर र बुढी देवताको स्थल परिसरमा शुक्रबार साँझ लिङ्गो ठड्याएर सुरु भएको सिन्दूर जात्राको विशेष रौनक सकिएको छ। भैरवी वर्ष बन्दक अन्तर्गत 1.5 महिनासम्म मनाइने जात्राको विशेष रौनक भैरवी देवी रथ यात्रा एवं धामीले जीवित पशुपन्छीको बलि खाने र राष्ट्रमा आगामी वर्ष के हुन्छ भनी गोप्य भविष्यवाणी गर्दै सिन्दूर खेलेर मनाउने गरिएको छ। जात्राको अवसरमा जीवित भगवानको रूपमा रहेका 78 वर्षका धामी हरिमान सिंह डंगोल र उनकी पत्नी 75 वर्षीय धामिनी ज्ञानुमाया सहितको भैरवदेवको रथयात्रा मंगलबार बिहान सकिएको छ। धामीले नुवाकोटको जालपादेवी मन्दिर र भैरवदेवी मन्दिरमा जिउँदो पशुपन्छीको भोग बलि खाने संस्कृति तथा वैदिक विधिलाई यस वर्ष पनि निरन्तरता दिइएको छ।
हामीले जीवित धामी भएको हुनाले यो प्रख्यात प्रचलित चाहिँ गुरुजीको तान्त्रिक विधिबाट शक्ति खिचेर चाहिँ बोल्ने धामी भएको हुनाले वैशाख पूर्णिमामा चाहिँ नि बोलेको जो भलो मन्द बोल्छ, जो सो हाम्रा हजुरमा चाहिँ जाहेर गर्नु भन्ने शाक्य सम्वत 1690 र 91 को नैतधाम नेतासी शाही द्वारेलाई चाहिँ नि यो लालमोहर गरेर।
नुवाकोटको ऐतिहासिक शक्तिपीठ भैरवदेवी र जालपादेवी भगवानलाई एकै स्थानमा देवीघाटमा दर्शन गर्न पाइने जीवित देवताको रूपमा रहेका धामीको जिउँदो पशुपन्छीको बलि खाने परम्पराले देवी जात्रा र सिन्दूरे जात्राको रौनक र महिमा बढ्दै गएको छ। पर्वको रूपमा मनाइने सिन्दूरे जात्रालाई परम्पराको निरन्तरता, मनोकामना पूरा हुने जनविश्वास र धामी दर्शन गर्न मुलुकका विभिन्न स्थानबाट दर्शनार्थी तथा भक्तजनको जात्रामा सहभागिता हुने गरेको छ।
12वटा धामी मध्येको हरिमान सिंह धामी भनेको नुवाकोटको पहिलो सर्वश्रेष्ठ धामी हो, एक नम्बरको धामी। त्यस्तै अरू 11वटा धामी छन्, अरू जिल्लाहरूमा छन्। र यो धामीकै विशेषता पनि विशेष छ।
जालपादेवी मन्दिरमा जिउँदो पशुको भोग खाएसँगै धामीले मुलुकमा आगामी वर्ष के हुन्छ भनी गोप्य भविष्यवाणी गर्ने भएकाले सिन्दूर जात्रालाई राष्ट्रिय महत्त्वको रूपमा समेत हेर्ने गरिएको छ। धामीले गर्ने भविष्यवाणी राष्ट्र प्रमुखलाई पठाइने गरिएको छ। पृथ्वीनारायण शाहले राज्य एकीकरण अभियानको क्रममा नुवाकोटमाथि विजय प्राप्त गरे पश्चात वैशाख पूर्णिमाको रात देवी घाटमा जीवित भगवानले जल्दो मन्दो जे बोल्छ त्यो हाम्रा हजुरका जाहेर गर्नु भनिदिएको आदेशसँगै धामीले बोलेको तथ्य गोप्य रूपमा राष्ट्र प्रमुख समक्ष पठाइने भएकाले सिन्दूर जात्राको राष्ट्रिय स्तरमा विशेष महत्त्व छ।
यसको अति महत्त्व दिदीबहिनीको भेटघाट र सिन्दुर हाल्ने, जुन नेपाल सरकारको तर्फबाट सिन्दुर आउँछ, गुठी संस्थानबाट चाहिँ अन्य खर्चको चाहिँ व्यवस्था पनि भए पनि सरकारी या चाहिँ जात्रा भएको हुनाले सिन्दुर चाहिँ सरकारको तर्फबाट आउने र आज महेश मर्दिन भैरवी मन्दिर परिसरमा धामीको पातमा सिन्दुर हाल्ने काम सम्पन्न हुन्छ।
यहाँको जालपादेवी र भैरवी देवी दिदीबहिनीको रूपमा रहेको विश्वासमा हरेक वर्षको एकपटक मिलन हुने र देवीको स्थानमा 15 दिनसम्म लिङ्गो गाड्ने चलनको निरन्तरताले पनि सिन्दूर जात्राको महिमा बढाएको छ। विजय उत्सव मनाउन सुरु गरिएको जात्रामा धामी धामिनीलाई नुवाकोट मौला अमालमा द्वारेले शिरमा सिन्दूर हालेपछि जात्राको समापन हुने भए पनि अन्य पूजा विधि भने थप 10 दिन अर्थात् चैत 27 गतेसम्म नै जारी रहनेछ। सगरमाथा टेलिभिजनका लागि नुवाकोटबाट रामहरि नेउपानेको रिपोर्ट।